7 नम्बर वडाको लागि एउटा हामीले खाका बनाएका छौँ। एउटा खाका के छ भने एउटा हाम्रो यो पल्लो चन्द्रकोट हुँदै तान्चोक हुँदै लान्द्रुक जाने एउटा बाटोको खाका छ भने एउटा फेरि चन्द्रकोट पातलीखेत भिचुक हुँदै लान्द्रुक जाने तल्लो रिङ रोड भनेर एउटा हामीले खाका बनाएका छौँ रिङ रोडको लागि। र हामीले एउटा यो माझगाउँ हुँदै चन्द्रकोटबाट माझगाउँ हुँदै एउटा भिचुक हुँदै तोल्का हुँदै लान्द्रुक हुँदै अनि मर्दी हिमालको बाटो मर्दी हिमालमा पुग्ने पर्यटन रोडको हामीले एउटा खाका तयार गरेका छौँ।
पहिला यो बाटो चाहिँ मान्छे मात्र हिँड्न सक्ने डोरो मात्र थियो र यस्तो घाँस दाउरा बोकेर हिँड्न सक्ने थिएन। र त्यस पछाडि यहाँबाट जान नसक्ने अवस्था भए पछाडि डोजर माथि गयो, माथिबाट घुमेर फेरि पल्लो साइड गएर अहिले जुन 30 लाखको बजेट थियो, यो कति 75 सालको बजेट, र त्यो 75 सालको बजेटले त्यो उता वहाँ परदेखि फेरि यहाँ जोडिन लिएको र कतिपय यो भिर खोल्दाखेरि मान्छेहरू पनि कति माथि झुन्डेर पनि ढुङ्गा काट्ने काम भयो। वारी पातलीखेत लगायत यहाँ तोल्काका अलिक तल बस्ती घना बस्ती चाहिँ छैन तोल्कामा, केही कमी नै छ, तर पनि उहाँहरूलाई र लान्द्रुकलाई एकदम सहज।
देउरालीमा एउटा भ्यू टावर बनाउने भनेर एउटा लक्ष्य राखेका छौँ। अनि आलुखोरभन्दा माथि एउटा लालीगुराँसको त्यहाँ ठुलो जङ्गल छ, त्यसलाई चाहिँ संरक्षण गर्ने भनेर हामीले एउटा त्यसलाई खाका तयारी बनाएका छौँ।
टिचर भए तापनि, राम्रो टिचर भए तापनि एक महिनामा आउनुहुन्छ, एक महिनामै जानुहुन्छ। यसो भएको हुँदा हामीलाई बुझ्न पनि गाह्रो हुन्छ।
10 कक्षामा अलिक गाह्रै हुन्छ, स्कुलमा धेरै सरहरू बिदाइ हुँदा के अरे फेरिँदै जानुहुन्छ। फेरि जाँदाखेरि हाम्रो स्कुलमा कुनै सरले अब कस्तै कुन तरिकाले पढाउनुहुन्छ, कुन सरले कुन तरिकाले, सरहरू थाहै भयो भने हामीलाई केही बुझिन्थ्यो होला जस्तो लाग्छ। एकदमै पहिलाको भन्दा धेरै सजिलो छ भने छ, तर पनि अझै सजिलोको लागि यता भिचुकदेखि तोल्कासम्म पुल हाल्नको भए अझै सजिलो हुन्थ्यो होला। यता बर्खामा खोला बढेर हामीलाई पुल पनि भत्किएको छ र बाटो खन्ने भनेर पुल हाल्यो भने हामीलाई धेरै सजिलो हुन्थ्यो।
लान्द्रुकबाट मर्दी हिमालतिर जाने टुरिस्ट मार्ग, विशेष गरी पर्यटनहरूलाई सिँढी बाटो, त्यहाँ रेलिङसहित अप्ठ्यारो ठाउँमा भिरमा रेलिङसहितको एउटा पर्यटन मार्ग निर्माण हुँदैछ। त्यो एकदमै महत्त्वपूर्ण पर्यटनको क्षेत्रमा महत्त्वपूर्ण काम हो। यसै पनि फरक छ। र अझ 7 नम्बर वडामा के छ भनेदेखि गोरेटो बाटाहरू विशेष गरी यो पर्यटनको लागि पनि निकै महत्त्वपूर्ण स्थान हो। तोल्का, लान्द्रुक, मर्दी हिमाल जस्ता महत्त्वपूर्ण पर्यटन एरिया, हाम्रो पोथना लगायतका पिताम देउराली लगायतका महत्त्वपूर्ण टुरिस्ट रुटहरू यहाँ भएको हुनाले पनि लगभग मोटर बाटोमा अन्य वडामा चाहिँ सडक खन्ने बाटोमा चाहिँ परे जस्ता योजनाहरू हामी कहाँ गोरेटो बाटोमा पनि छन्। त्यो भनेको पर्यटनलाई दिएको महत्त्व हो।
माथि यो ढाबा घुम्तीबाट ल्याएर डाँडोबाट ट्याग खोलेर तल प्यासीमा लगभग 1500 मिटरको दुरीको बाटो खनियो अहिले। र यसको भविष्यको हेर्दाखेरि चाहिँ हामीले बुढाखाटीबाट नाका खोलेर लान्द्रुसम्मको चाहिँ वे र ट्याग खोल्ने उद्देश्य हो।
फेरि 7 नम्बरमा एउटा सिस्नुको नयाँ कुरा, एउटा सिस्नुको प्याकेज बनाएर दाल बनाएर त्यसलाई गुन्द्रुक बनाएर बेच्ने र त्यो अर्ग्यानिक खानामा प्रयोग गर्ने भनेर हामीले त्यसलाई तालिम दिएर 25 जनाको तालिम सिद्धिने अवस्था भइसकेको छ। र अनि हामीले एउटा गुन्द्रुक पार्ने मिसिन सागसब्जी लगाएर गुन्द्रुक बनाएर त्यो आग्रनिज खाना औषधि प्रयोग नगरेका खानाहरूलाई तयारी बनाएर पाहुनालाई अलिक कति सकिन्छ बढी ल्याउन सकिन्छ कि भनेर हामीले त्यो तयारी गरेर त्यो दुईवटा मिसिन हामीले ल्याउन खोजिरहेको छ। अब महावीर पनि पर्छ यो 7 नम्बर वडामा, त्यहाँ पनि टुरिस्टहरूले पैसा तिरेर मौरी हेर्न आउँछन्, काट्न आउँछन्, फोटो खिच्न आउँछन्, त्यहाँबाट पनि अलिकति स्रोत हुन्छ। अहिलेसम्म त्यो हाम्रै वडामा चलाइराखेका छौँ। तोरण भनेको हाम्रो नेपाली भाइहरू र टुरिस्टलाई नौलो किसिमको खाना अब यो 5 वर्षभित्र तयारी गर्ने, बाहिरको खानापिना धेरै नल्याउने, कोदो मकै हाम्रो धान चामलको सबै यहीँ तयारी गरेर नपुगमा मात्रै बाहिरबाट ल्याउने, सकेसम्म यहाँको बाहिर लान नदिने भन्ने एउटा तयारी खाका बनाएको छौँ हामीले।